यदि तपाईंले यो संसारको सबैभन्दा सुन्दर चीज के हो भनेर सोध्नुभयो भने धेरैले प्रेम भन्नेछन्। त्यसो भए हामी प्रेम कसरी जान्न सक्छौं? तपाईंले माया गर्ने व्यक्तिको बारेमा के सोच्नुहुन्छ र तपाईं उनीहरूप्रति कस्तो व्यवहार गर्नुहुन्छ? तपाईं उनीहरूलाई के मनपर्छ, उनीहरूको शौक र मनपर्ने खानाहरू जान्न चाहनुहुन्छ। तपाईं उनीहरूलाई मनपर्ने कुराहरू गर्न र उनीहरूलाई मन नपर्ने कुराहरूबाट बच्न पनि चाहनुहुन्छ। के तपाईं भगवानलाई माया गर्नुहुन्छ? आज हामी विश्वासको चौथो स्तर हेर्नेछौँ, सबैभन्दा माथि परमेश्वरलाई प्रेम गर्ने विश्वास। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले कसरी व्यवहार गर्नुपर्छ र आफ्नो जीवन बिताउनुपर्छ? यूहन्ना 14:21, जससँग मेरा आज्ञाहरू छन् र ती पालन गर्छन्, त्यही नै मलाई प्रेम गर्ने हो। जसले मलाई प्रेम गर्छ उसलाई मेरो पिताले प्रेम गर्नुहुनेछ र म उसलाई प्रेम गर्नेछु र आफूलाई उसकहाँ प्रकट गर्नेछु। विश्वासको तेस्रो तहमा हामी भन्न सक्छौँ कि हामी परमेश्वरलाई प्रेम गर्छौँ किनभने हामी उहाँका आज्ञाहरू पालन गर्छौँ, तर हाम्रो हृदयमा पापलाई पूर्ण रूपमा त्यागेका छैनौँ। म तपाईंलाई प्रेम गर्छु प्रभु स्वीकार गर्नु अलि अप्ठ्यारो लाग्न सक्छ। विश्वासको चौथो तहमा बुबाहरूको विश्वास, हामी पापलाई पूर्ण रूपमा अस्वीकार गर्न सक्छौँ, पापलाई त्याग्न सक्छौँ र परमेश्वरका आज्ञाहरूलाई पूर्ण रूपमा पालन गर्न सक्छौँ। यी मानिसहरूका लागि परमेश्वरको प्रेम स्पष्ट छ। तिनीहरू पृथ्वीमा भएका सबै कुरामा समृद्ध हुन्छन् र आशिष प्राप्त गर्छन्। स्वर्गमा तिनीहरूले परमेश्वरका साँचो सन्तानको रूपमा महिमा र अधिकारको आनन्द लिनेछन्। विश्वासको तेस्रो स्तर पार गरेपछि जहाँ तपाईं परमेश्वरको वचन अनुसार काम गर्न सक्नुहुन्छ, विश्वासको चौथो स्तर हो जहाँ तपाईं सबै पापलाई अस्वीकार गरेर पूर्ण रूपमा सत्यमा बाँच्नुहुन्छ। यो एक आध्यात्मिक व्यक्ति हो जसलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ, परमेश्वरको साँचो सन्तान। चौथो स्तर र विश्वासको पहिलो, दोस्रो र तेस्रो स्तर बीच के भिन्नता छ? 1 थेसलोनिकी 5:16-18, सधैँ आनन्द गर, निरन्तर प्रार्थना गर, सबै कुरामा धन्यवाद देऊ। यदि कसैले तपाईंलाई झुटो आरोप लगायो भने तपाईंलाई कस्तो लाग्छ? दोस्रो स्तरको पहिलो वा सुरुमा तपाईं बहस गर्न र रिसाउन सक्नुहुन्छ। विश्वासको दोस्रो स्तरको बीचमा पाप त्याग्न खोज्दै गर्दा तपाईं आफ्नो रिस नियन्त्रण गर्ने र दुष्टतामा काम गर्नबाट बच्ने प्रयास गर्नुहुन्छ। जब तपाईं विश्वासको तेस्रो तहमा प्रवेश गर्नुहुन्छ, यो दोस्रो तहभन्दा राम्रो हुन्छ, तर जबसम्म तपाईं विश्वासको चट्टानमा उभिनुहुन्न, भावनाहरूलाई नियन्त्रण गर्न अझै पनि गाह्रो हुन सक्छ। तपाईं सधैँ आनन्दित हुनुहोस् र धन्यवाद दिनुहोस् भन्ने प्रयास गर्नुहुन्छ, तर साँचो कृतज्ञता तपाईंको हृदयबाट पूर्ण रूपमा आउँदैन। तर जब तपाईं विश्वासको चट्टानमा उभिनुहुन्छ, तपाईंसँग आनन्दित हुने र धन्यवाद दिने बारेमा बढी विचारहरू हुन्छन्। यदि एक क्षणको लागि तपाईंको दिमागमा यो गाह्रो छ भन्ने विचार आयो भने तपाईं चाँडै विचार परिवर्तन गर्न सक्षम हुनुहुनेछ। विश्वासको चौथो स्तरद्वारा तपाईंको विश्वास अटल हुन्छ। परमेश्वरको विरुद्धमा कुनै पाप वा बाधा बिना कृतज्ञता र आनन्द कहिले हराउँदैन। तपाईं आफ्ना शत्रुहरूलाई आशीर्वाद दिनुहुन्छ र प्रार्थना गर्नुहुन्छ, दया देखाउँदै ताकि तिनीहरूले पाप नगरून्। परिस्थितिहरूमा तपाईंको प्रतिक्रियाले तपाईंको विश्वासलाई प्रतिबिम्बित गर्दछ र परमेश्वरमा पुग्ने तपाईंको हृदयको सुगन्ध पनि फरक हुन्छ। विश्वासको चौथो स्तरका विशेषताहरूलाई हेरौँ। पहिले, तपाईं परमेश्वरलाई बिना शर्त प्रेम गर्नुहुन्छ। तपाईं परमेश्वरलाई प्रेम गर्न सङ्घर्ष गर्नुहुन्न। तपाईं उहाँलाई प्रेम गर्नुहुन्छ किनभने उहाँको तपाईंप्रतिको प्रेमले तपाईंको हृदयलाई उत्प्रेरित गर्छ। तपाईं बदलामा केही पाउनको लागि परमेश्वरलाई प्रेम गर्नुहुन्न। तपाईं कुनै पनि पुरस्कारको आशा नगरी उहाँलाई प्रेम गर्नुहुन्छ, उत्तर वा आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भनेर होइन, वा तपाईं कुनै विपत्तिबाट डराउनुहुन्छ भनेर होइन। तपाईं स्वाभाविक रूपमा परमेश्वरका आज्ञाहरू पालना गर्नुहुन्छ। परमेश्वरले आफ्नो प्रेम देखाउनुभयो र दिनुभयो र यसले तपाईंको हृदयलाई छुन्छ। दानियलका तीन साथीहरू भट्टीमा मृत्युको धम्की दिँदा पनि मूर्तिपूजा गर्न अस्वीकार गरे। तिनीहरूले दानियल 3:17-18 साहसपूर्वक भने, यदि त्यसो हो भने हाम्रो परमेश्वर जसको हामी सेवा गर्छौं उहाँले हामीलाई दन्किरहेको आगोको भट्टीबाट बचाउन सक्नुहुन्छ र उहाँले हामीलाई तपाईंको हातबाट बचाउनुहुनेछ, हे राजा।
तर यदि उहाँले त्यसो गर्नु भएन भने पनि हे राजा, तपाईलाई थाहा होस् कि हामी तपाईका देवताहरूको सेवा गर्ने छैनौँ वा तपाईले स्थापित गर्नुभएको सुनको मूर्तिको पूजा गर्ने छैनौँ। तिनीहरूलाई दन्किरहेको आगोबाट बचाउन परमेश्वरको शक्तिमा दृढ विश्वास थियो। चाहे तिनीहरू बाँचे वा मरे, दानियल र उनका तीन साथीहरू परमेश्वरको इच्छाप्रति प्रतिबद्ध थिए। यो विश्वासको चौथो स्तर हो जसले परमेश्वरलाई बिना शर्त प्रेम गर्दछ। दोस्रो, विश्वासको चौथो स्तरमा रहेकाहरूले परमेश्वरलाई सबै कुराभन्दा बढी प्रेम गर्छन्। जब तपाईँ परमेश्वरलाई सबै कुराभन्दा बढी प्रेम गर्नुहुन्छ, तपाईँ उहाँलाई यस संसारको धन र सम्मानभन्दा बढी, परिवार र जीवनभन्दा बढी प्रेम गर्नुहुन्छ। फिलिप्पी 3:7-8 प्रेरित पावलले ख्रीष्टलाई चिन्ने उत्कृष्ट मूल्यको तुलनामा सबै कुरालाई हानि ठाने। उनले येशू ख्रीष्टको खातिर सबै लाभलाई हानिको रूपमा गणना गरे, ती सबैलाई फोहोर मात्र गन्थे। मर्कुस 10:29-30 येशूले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो खातिर र सुसमाचारको खातिर घर, दाजुभाइ, दिदीबहिनी, आमा, बुबा, छोराछोरी, खेतबारी छोडेको छ वा मेरो खातिर र सुसमाचारको खातिर खेतबारी छोडेको छ, तर उसले वर्तमान युगमा 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र खेतबारी सतावट सँगै पाउनेछ र आउने युगमा अनन्त जीवन। जब हामी परमेश्वरको वचन अनुसार जीवन बिताउँछौँ, सुरुमा सतावट आउन सक्छ र हाम्रो विश्वास कमजोर हुन सक्छ, जसले गर्दा हामीलाई सङ्घर्ष गर्नुपर्न सक्छ। तर यदि हामीले पवित्र र पवित्र जीवन बिताइरह्यौँ भने हामीले अन्ततः संसारबाट मान्यता प्राप्त गर्नेछौँ। जब हामी आध्यात्मिक व्यक्तिको विश्वासमा बढ्छौँ र सबैभन्दा माथि परमेश्वरलाई प्रेम गर्छौँ, सतावट बन्द हुनेछ र अरूले हामीलाई साँचो क्रिस्चियनको रूपमा चिन्नेछन्। तेस्रो, विश्वासको चौथो स्तर भनेको जब तपाईँ सबै कुरामा समृद्ध हुनुहुन्छ, जसरी तपाईँको आत्मा समृद्ध हुन्छ। 3 यूहन्ना 1:2। प्रिय हो, म प्रार्थना गर्छु कि तपाईँ सबै कुरामा समृद्ध हुनुहोस् र राम्रो स्वास्थ्यमा रहनुहोस्, जसरी तपाईँको आत्मा समृद्ध हुन्छ। तपाईँको आत्मा समृद्ध हुनुको अर्थ तपाईँको मृत आत्मा जीवित हुन्छ र तपाईँको आत्मा र शरीर उचित क्रममा हुन्छन्। अर्को शब्दमा, जब आत्माले आत्मा र शरीरमाथि शासन गर्छ, तपाईँ सत्य अनुसार मात्र बाँच्नुहुन्छ। जब हामी प्रभुलाई स्वीकार गरेर पवित्र आत्मा प्राप्त गर्छौँ, हाम्रो मृत आत्मा जीवित हुन्छ। जब हामी परमेश्वरको वचन पालन गर्छौँ र विश्वासमा बढ्छौँ, हाम्रो आत्मा परिपक्व हुन्छ र आत्मा र शरीरलाई नियन्त्रण गर्छ। जसको आत्मा समृद्ध हुन्छ उसले शैतानको झुट स्वीकार गर्दैन, किनभने हृदयमा कुनै दुष्टता हुँदैन। जसरी रेडियोले सही फ्रिक्वेन्सीमा ट्युन नभएसम्म संकेत प्राप्त गर्न सक्दैन, त्यसरी नै शैतानले हृदयलाई प्रभाव पार्न सक्दैन। यी मानिसहरूले परमेश्वरको निरन्तर प्रबन्धको अनुभव गर्छन् र तिनीहरूले गर्ने हरेक काममा उन्नति हुन्छ। परिवार, काम र व्यवसायहरू फस्टाउनेछन् र तिनीहरूको स्वास्थ्य र आशिष राम्रो हुनेछ। परमेश्वरलाई गहिरो प्रेम गर्नेहरू कस्तो स्वर्गीय ठाउँमा प्रवेश गर्छन्? विश्वासको तेस्रो स्तरमा हुनेहरूका लागि स्वर्गको दोस्रो राज्यमा जीवन। विश्वासको चौथो स्तरमा हुनेहरूका लागि तेस्रो राज्यको जीवनभन्दा पूर्ण रूपमा फरक छ। विश्वासको चौथो स्तर भनेको सबै प्रकारका दुष्टतालाई त्याग्नु र पवित्र हुनु हो। स्वर्गमा मुक्ति पाएकाहरूको महिमा पवित्रीकरणको स्तर अनुसार फरक हुनेछ, जुन स्वर्गदूतहरूले उनीहरूको सेवा गर्ने प्रमाणित गर्छन्। पहिलो वा दोस्रो राज्यहरूमा स्वर्गदूतहरूले स्वर्गीय स्थानको व्यवस्थापन गर्छन् र आवश्यक पर्दा परमेश्वरका सन्तानहरूलाई सहयोग गर्छन्, तर तिनीहरूले व्यक्तिगत रूपमा तिनीहरूको सेवा गर्दैनन्। तर तेस्रो राज्यदेखि पवित्र पारिएकाहरूले स्वर्गदूतहरूबाट व्यक्तिगत सेवा प्राप्त गर्छन्। सेवा गर्ने स्वर्गदूतहरूको संख्या तपाईले परमेश्वरलाई कति महिमा दिनुभएको छ भन्ने कुरामा निर्भर गर्दछ। तेस्रो राज्यमा स्वर्गदूतहरूले मालिकको हृदय पढ्न सक्छन् र तदनुसार आज्ञा पालन गर्न सक्छन्। यदि मालिकले फल चाहन्छ भने स्वर्गदूतले तिनीहरूको लागि फल लिनेछन्, तर स्वर्गको दोस्रो राज्यमा तपाईले स्वर्गदूतलाई तिनीहरूलाई सार्नको लागि फल ल्याउन आदेश दिनुपर्छ।
स्वर्गको दोस्रो र तेस्रो राज्यका घरहरूमा पनि ठूलो भिन्नता छ। प्रत्येक व्यक्तिको प्रकाशको महिमा, लुगाको ढाँचा र सजावट र कपालको शैली फरक फरक हुन्छ। तपाईँ चाँडै भन्न सक्नुहुन्छ कि कुनै व्यक्ति कति पवित्र छ र परमेश्वरले उसलाई कति माया गर्नुहुन्छ। घरहरूको आकार र आकार पनि फरक फरक हुन्छ। दोस्रो राज्यका घरहरू सबै एकल तले छन्, तेस्रो राज्यका घरहरू बहुतले छन्। तेस्रो राज्यमा तपाईले स्विमिङ पुल, बगैँचा, मार्ग, ताल र अन्य सुविधाहरू जस्ता आफूले चाहेको कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। दोस्रो राज्यका घरहरूमा नाम पार्टीहरू हुन्छन्, तर तेस्रो राज्यमा कुनै नाम पार्टी आवश्यक पर्दैन। मालिकको सुगन्ध घरबाटै बग्छ, त्यसैले सबैलाई मालिकको पहिचान थाहा हुन्छ। याकूब 1:12 धन्य हो त्यो मानिस जो परीक्षामा दृढ रहन्छ, किनकि एक पटक उसलाई अनुमोदन गरिसकेपछि उसले जीवनको मुकुट पाउनेछ जुन प्रभुले उहाँलाई प्रेम गर्नेहरूलाई प्रतिज्ञा गर्नुभएको छ। प्रकाश 2:10 तिमीले भोग्न लागेका कष्टहरूदेखि नडराऊ। हेर, शैतानले तिमीहरूमध्ये केहीलाई जेलमा हाल्न लागेको छ ताकि तिमीहरूको परीक्षा होस् र तिमीहरूलाई 10 दिनसम्म कष्ट हुनेछ। मृत्युसम्म विश्वासी रह र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। जब तपाईँ विश्वासयोग्यता र पवित्रता मार्फत तेस्रो राज्यमा पुग्नुहुन्छ, परमेश्वरले तपाईलाई जीवनको मुकुटले पुरस्कृत गर्नुहुनेछ। के तपाईलाई यसको चाहना छैन? सुन्दर ठाउँ तयार पार्नुहुने परमेश्वरको प्रेम महसुस गर्नुहोस् र तपाईको विश्वास कति बढेको छ भनेर जाँच गर्नुहोस्। म प्रार्थना गर्छु कि तपाईँ विश्वासको चौथो स्तर पार गर्नुहुनेछ र स्वर्गको सबैभन्दा सुन्दर राज्य नयाँ यरूशलेममा प्रवेश गर्नुहुनेछ। मलाई तपाईको लागि प्रार्थना गर्न दिनुहोस्। प्रिय स्वर्गीय पिता, आज हामीले विश्वासको चौथो स्तरलाई हेर्यौं, एउटा विश्वास जसले तपाईलाई गहिरो प्रेम गर्छ। परमेश्वर, हामी तपाईको प्रशंसा गर्छौं र प्रार्थना गर्छौं, प्राय यसो भन्दै, प्रभु, म तपाईलाई प्रेम गर्छु। कहिलेकाहीँ हामी आँसु पनि बगाउँछौं, तर आज हामीले सिकेको वचन मार्फत यदि हामी तपाईलाई साँच्चै प्रेम गर्छौं भने प्रभु, हामीले हाम्रो जीवन कसरी बिताउने भनेर साँच्चै बुझ्न मद्दत गर्नुहोस्। हामीलाई तपाईको वचन पालना गर्न, यसको अर्थ जान्न, आनन्दका साथ काम गर्न र पापबाट टाढा रहन मद्दत गर्नुहोस्। जब हामी तपाईको वचन पालना गर्छौं, हामी जे असल र मायालु छ त्यसको पछि लागौं र तपाईको लागि हाम्रो प्रेम। तपाईका सबै प्रिय क्रिस्चियनहरूले तपाईको वचन अनुसार जीवन बिताउन् र तपाईको प्रेम र आशीर्वाद प्राप्त गरून्। हामी तपाईलाई धन्यवाद दिन्छौं र हाम्रा प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्छौं। आमेन।